होइन, अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो।
सुनेन त सबैबाट। र अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई, होइन। जस मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रिया दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा एन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदमै खुसी लाग्यो मलाई।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्म सँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँले?
अब यो सहयोगलाई त अब हामीले केही भन्नै सकिँदैन है, अब यो त प्रोड्युसरहरूको कुरा हो होइन।
तपाईँको पनि केही कुरा थियो कि?
हामी त्यो त केही बोल्नै सक्दैन नि, हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट अभिनय गर्ने हो। सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिममान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भन्नु न आगामी वर्ष?
अझै पनि अब राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रो
रेयर राईमा दयाहाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियल ह्याङ राई हो नि त।
रेयरजी के भन्नुहुन्छ?
रियल
के भन्नुहुन्छ तपाईँ?
त्यो प्रश्नमा
दया दाई नै हो, रियर राई नै हो।
रेयर ह्याङ राई हो।
यात्रा एउटा फिल्म, धेरै पछि म कुनै फिल्मको प्रिमियरमा आएँ, करिब 1.5 वर्षपछि चलचित्र उद्योगको एउटा समारोहमा पहिलोचोटि आएँ। म आफ्नै कामको व्यस्तताले गर्दाखेरि राष्ट्रिय स्तरका केही कामहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने कारणले गर्दाखेरि, तर आज मैले यो मिस गरेँ र मलाई खुसी लाग्यो। मैले केही प्रश्नहरू गरेको थिएँ मित्र केशवलाई कि चलचित्र विकास बोर्डको अध्यक्षले बनाएको फिल्म उसले त बनाउनु पर्छ नि, यस्तो फिल्म बनाउने हो है भनेर उदाहरणीय बनाउनु पर्छ, त्यो लेभलको नबन्यो भने अप्ठ्यारो पर्ला है भन्ने भित्री मलाई थियो र मैले उहाँलाई रेडियो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, तर त्यसलाई उहाँले एकदमै जित्नु भएको छ। मसालासहित उद्देश्यमूलक, युवालाई पनि उत्तिकै मनपर्ने र विचारसहितका पहिलाका मानिसहरू जो पुराना प्रिअकुपाइड माइन्डसेटबाट बस्छन् उनलाई पनि उत्तिकै मनपर्छ भन्ने मलाई लागेको छ। र सिनेमाटोग्राफरलाई एकदमै मान्नुपर्छ र यात्रा जतिको सिनेमा यदि चलेन भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि दुर्भाग्य हो र त्यो दुर्भाग्य आउँदैन भन्ने मलाई लागेको छ। मिडियाको यत्रो ठुलो हात छ। अभिनय गर्ने त्यो राई भाइ मेन एक्टर जो सलिम बोल्दाखेरि एकदमै सामान्य लाग्दछ, तर चलचित्रमा उसको बोल्डनेस जुन एउटा हिरोइजम देखिन्छ नयाँ पुस्ताको पात्रहरूको लागि पनि। र इन्टरनेट आइसकेपछि न्यू मिडिया जब संसारभरि अत्यन्तै इम्प्याक्टफुल गइरहेछ, न्यू मिडियामा आज तपाईँ सबै न्यू मिडियाका क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ। त्यो न्यू मिडियाले मात्र युट्युबबाट आम्दानी हुने केही पैसाहरूको मात्र हिसाब नगरेर समाज परिवर्तनमा के गर्न सक्दछ भन्ने मान्यता राख्ने र आजको युथले पनि सोसाइटीलाई चेन्ज गर्नका लागि कुन लेभलमा काम गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ तपाईँ युट्युबर्सहरूलाई पनि र तपाईँ जर्नलिस्टहरूलाई पनि र हामीलाई पनि ठुलो शिक्षा दिने।
यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुर्मुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिम अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
रमाइलो लाग्यो। मैले सोचेभन्दा चाहिँ मैले अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नुभएको छ, राम्रो लाग्यो।
एकदमै राम्रो छ यो चलचित्र हेरेपछि एउटा हामीले अलि नयाँ नयाँ फरक यो हाम्रो नेपालको चाहिँ सिनहरू दर्शाएको छ, यस्तो मेसेज हरेक पात्रले चाहिँ न्याय दिएको छ।
नढाँटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्रभन्दा केही फरक नपर्ला। रङ्गशाला निर्माणलाई पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै रह्यो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ।
सलिम भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
जति पनि न्यू कमर्सहरू आउनुभएको छ कस्तो राम्रो भएर आउनुभएको छ, एकदमै पहिल्यै अलरेडी प्रोफेसनल काम जस्तो देखिन्छ त्यस्तो खालको काम लिएर आउनुभएको छ। अनि एकचोटि पुरानो पुरानो हामीभन्दा अगाडिको सिनियर्सहरूको जुन कथा व्यथा बोकेको गानाहरू हामीले धेरै सुन्न पाउँछौँ, एकदम मिठास ल्याउँछ। सबै हाम्रो मलाई लाग्छ यो मुभीले चाहिँ बच्चादेखि वृद्ध बाबाआमासम्म सबैलाई क्याच गर्छ।
जस्तो तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुन सक्ने भन्ने आइरहेको छ, के छ नयाँ डाइरेक्टर हुनुहुन्छ, लिन सक्ने सम्भावना के छ?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ।
हेर्दा हेर्दै त सोच्न सकिन्छ होला नि, ए हुनसक्छ है हामीलाई पनि भनेर।
अब हेरौँ, अब भोलिका दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि कपको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हामीले भोलि ठिक 10 बजे किर्तिपुरको खेल मैदानमा कलाकारहरू बिच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर।
भोलि ठिक 10 बजे
यो चाहिँ मैत्रीपूर्ण भिडन्त हो फेरि यो। अनि त्यसपछि नेसनल प्लेयर्सहरूको पनि टिम ए टिम बी भएर मैत्रीपूर्ण भिडन्त हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण मिडियामा
त्यसका लागि पनि भोलि ठिक 10 बजेका लागि यात्रा तय गरौँ।
सोचेको भन्दा एकदम